मलाई चाहिँ ऱ्यापहरू चाहिँ मन पर्दैन है, मलाई ऱ्याप गीतहरू चाहिँ मन पर्दैन। किन मन पर्दैन भने चाहिँ प्रायः जस्तो ऱ्यापमा गाउने मान्छेहरू चाहिँ नसामा डुबेर गाइरहेको हुन्छ कि, अनि उनीहरूको हेर्दाखेरि नै एकदमै नसामाको तालमा झुमिरहेको त्यो कुराहरू चाहिँ मलाई मन पर्दैन। किनभने चाहिँ नसाहरू म केही पनि गर्दैन। तर पनि मैले अनि जिपप भाइको ऱ्याप हेरेँ है, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। किनभने चाहिँ उनीहरूले गाएको चाहिँ एकदम भाइरल भयो, राम्रो लाग्यो। तर वास्तवमा लास्टमा हेर्दाखेरि हेर्दै जाँदाखेरि फेरि त्यही कुरा निस्कियो कि त्यहाँ के रहेछ भने चाहिँ जिपप भाइ चाहिँ एकदमै नसामा डुबेको देखियो कि त्यहाँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अझै दुःख लाग्यो। तर अहिले चाहिँ मलाई खुसी लाग्यो, किनभने चाहिँ उसले चाहिँ आफ्नो नसा र अनि लाइफमा के चुज गर्छु भन्दाखेरि मैले नसालाई छोडेर लाइफलाई चुज गर्छु भनेर चाहिँ ऊ चाहिँ अहिले सुधार केन्द्र जाँदै रहेछ कि। अनि त्यो कुरा देखेर चाहिँ मलाई एकदम खुसी लाग्यो।
करियर र नसामा मैले चाहिँ करियरलाई चुज गरेर यो नसा त्याग्नको लागि म आफै रिकभरी आत्मसमर्पण गरेर म मेरो रिकभरी।
जिपप भाइ चाहिँ आज के गर्दैछ त, आफ्नो लाइफलाई आफ्नो करियरलाई बनाउनको निम्ति आज सुधार केन्द्र जाँदैछ।
ल भाइ, आजदेखि एभ्रिथिङ क्लिन है।
हस् दाइ,
अनि रिह्याब जाने।
हस् दाइ,
गेट वेल सुन है, म लाग्छु अहिले।
ल रिह्याब जाने, राम्रो हुने आउने है।
हस् दाइ, दाइ, हस्।
अनि रिह्याब गएपछि अपडेट दिने। ओके ल जीव बाई, ल जीव टेक केयर, ल सी you soon.
एउटा छोराछोरी जब बिग्रिन्छ नि मम्मीको मनमा बाबाको मनमा कति पीडा हुन्छ, तर चाहिँ त्यही छोरा म सुध्रिन्छु भन्दाखेरि मम्मी बाबाको मनमा चाहिँ कति पीडा चाहिँ बोझ चाहिँ हटेर जान्छ अनि कति खुसी आउँछ। अनि यो कुरा चाहिँ अनि दीपकको मम्मीको मुहारमा देखिएको छ आज, एकदम खुसी बन्नु।
जित्दै नि गएको थियो, राम्रो नि भएको थियो, पब्लिकले चिनेको थिए। अहिले पोखरा जाँदाखेरि यो गडबड भएछ। ल ठिकै छ, केही भएन, आफ्नो गल्ती महसुस गरिस्, त्यो राम्रो मान्छेसँग मात्रै सङ्गत गर भनिरहेको थिएँ मैले। तँलाई त्यस्तै मान्छे चाहिने, त्यस्तै मान्छेको सपोर्ट गरिस्।
र एउटा छोरा जब बिग्रिन्छ नि त्यो चाहिँ आफ्नो बाबाआमालाई कहिले पनि राम्रो लाग्दैन कि।
अबदेखि अब त एनटिएफकै जिम्मामा भइस्, त्यहीँ बस्ने, त्यहीँ कमाउने, त्यहीँ करियर बनाउने, आफ्नो जिन्दगी त्यहीँबाट सुरु गर्ने। अहिलेसम्म केही बिग्रे छैन, विचार गर। उमेर छ, अब भर्खर अब कमाउने बेला छ, अब आत्तिनु पर्ने केही पनि छैन। त्यही भन्छु म पनि।
ल
आमा भनेको आमा हो कि, एउटा बिग्रेको छोरा सुध्रिन्छु भन्दा मात्रै उनको मुहारमा कस्तो खुसी आएको छ। दीपक भाइ चाहिँ आज के गर्दैछ त, आफ्नो लाइफलाई आफ्नो करियरलाई बनाउनको निम्ति आज सुधार केन्द्र जाँदैछ। तर त्यो कुरा चाहिँ सबै कुराहरू चाहिँ के गरेको रहेछ भने गुपचुप राखिएको छ, किन
रिह्याब गएर भाइ सुध्रियो भनेर त्यो सबैतिर हुन्छ। अहिले चाहिँ फ्यानहरू रिह्याब आउँछ भनेर हो।
रहेछ। अनि जब उसले भनिरहेको छ म जब चाहिँ गर्छु सुध्रिन्छु अनि आएर अनि बबाल तरिकाले एकदम राम्रो तरिकाले म चाहिँ उसलाई ऱ्यापलाई चाहिँ अगाडि बढाउँछु, आफ्नो करियरलाई चाहिँ सुन्दर भविष्य बनाउँछु भनेर चाहिँ उनले बाचा गर्दै
ल म चाहिँ मैले अब यहाँ अहिले सोसियल मिडियामा सब नेगेटिभ भइरहेको छ, मैले धेरै गल्ती गरेँ। म चाहिँ एकदम भित्रबाट आफै सुध्रिन चाहन्छु। ऱ्याप गेमको देउता बन्नु छ मलाई। भरिभित्र गएर बसेर लिरिक्स लेखेर म आफ्नो एउटा रिकभरी जोगाएर यो नसाबाट मुक्त हुन चाहन्छु। अहिलेसम्म मैले जे जे नसा खाएर म एउटा खतरा खाने मान्छे नै हो। म यो सब छोड्न चाहन्छु भित्रबाट। म मेरो यो डिजिजलाई मैले प्रोग्राम पनि बुझाएको छु। मलाई एक हप्ताभित्र राखेपछि मैले बुझ्छु त्यहाँ कुरा छ।
उनी चाहिँ कहाँ गएको छ त, सुधार केन्द्र गएको छ। यो भिडियो चाहिँ तपाईँको सामु राखिदिएको छु, तपाईँले हेरेर चाहिँ लाइक कमेन्ट सेयर गर्नुहोला है त।